नमस्कार साथीहरू, तपाईलाई म आज झापा जिल्लाको आज चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूको एकदम दमदार भाषण देखाउन गइरहेको छु। आज चाहिँ म कार्यक्रम स्थलमा गइरहेको छु साथीहरू।
त्यस स्थितिलाई रोक्नका लागि अब youth force, youth volunteer force, volunteer force भनेकै युथहरूको हुन्छ र यो राष्ट्रका लागि समर्पित फोर्स हो, देशव्यापी रूपमा गठन भएको फोर्स हो। देशका कुना कुनासम्मको शान्ति सुरक्षामा खास गरी यसले प्रहरीलाई सहयोग गर्ने काम गर्दछ। प्रहरीमाथि हमला हुन नदिने, प्रहरीका कार्यालय जलाउन नदिने, प्रहरीका वर्दी खोस्न नदिने, प्रहरीमाथि आक्रमण गर्न नदिने त्यस्ता काम गर्दछ। अब एक्लै छैन, प्रहरीका साथमा नेसनल भोलिन्टियर फोर्स छ। अहिले चुनाव आउँदैछ, चुनावका लागि म नेसनल भोलिन्टियर फोर्सलाई भन्न चाहन्छु, तपाईहरूले चुनावमा नेकपा एमाले चुनाव शान्तिपूर्ण ढङ्गले गर्न चाहन्छ, स्वतन्त्र निष्पक्ष धाँधली रहित वातावरणमा स्वतन्त्र ढङ्गले मत खसाउन पाउनु पर्दछ, मतदान केन्द्रमा पुग्न पाउनु पर्दछ, स्वतन्त्र ढङ्गले भोट खसाउन पाउनु पर्दछ, कुनै प्रकारको व्यवधान हुनु हुँदैन। त्यस कुरामा नेकपा एमाले सदैव अडिग रहँदै आएको छ, अहिले पनि अडिग छ, फेरि पनि अडिग रहनेछ। कसैले बुथ कब्जा गर्छु भन्छ भने त्यो कल्पना नगरे हुन्छ। बुथ कब्जा गर्ने कसैले छुट पाउनु सक्नेवाला पनि छैन। अर्को कुरा, खास गरी भोलिन्टियर फोर्सको काम भनेको शान्ति सुव्यवस्था कायम राख्नु। यो खालि पानी बाँड्ने मात्रै भोलिन्टियर फोर्स होइन, यो शान्ति सुव्यवस्था कायम गर्न एउटा भरपर्दो जनशक्तिको रूपमा, यो जनताको शक्ति हो, जनताको सङ्गठित शक्ति हो, त्यस रूपमा यो काम गर्नेछ। यो चेन अफ कमान्ड अन्तर्गत चल्दछ, मिठो हुन्छ। यसका तर्कहरू सत्य, न्याय र शान्तिको पक्षमा हुनेछ। यसले काम सत्य, न्याय र शान्तिको पक्षमा गर्नेछ। तर ती चिजहरूलाई हरण गर्न खोज्यो भने यस फोर्सले त्यो कुरा गर्न पाइँदैन भन्ने कुरा जुनसुकै मूल्य तिरेर भए पनि बताउनेछ। अहिले चुनावको बेला, दशौं दिनका दिन चुनाव छ। यति बेला म देशभरिको हाम्रो पार्टीलाई, नेकपा एमालेलाई भन्न चाहन्छु, गाउँ गाउँमा, टोल टोलमा सुरक्षा समितिहरू बनाउनुहोस्, टोल टोलमा सुरक्षा समिति र नेसनल भोलिन्टियर फोर्स बनाउनका लागि नेसनल भोलिन्टियर फोर्सका युवाहरूलाई पार्टीले सहयोग पुर्याउनुहोस्। अर्को, यो स्थानीय पार्टीले धेरै हस्तक्षेप गरेर चलाउन खोज्ने होइन, आफ्नै ढङ्गले जनसङ्गठनलाई अलिक चल्न दिनुपर्दछ। भोलिन्टियर फोर्सले स्थानीय पार्टीका निर्णयहरू, निर्देशनहरू तिनीहरूसँग पनि टक्कर आएर काम गर्दैन। पार्टीका नीति निर्देशनहरूलाई कार्यान्वयन गर्ने काम गर्दछ। यसको र भोलिन्टियर फोर्सको र माओ सङ्गठन पार्टीको बिचमा सुमधुर सम्बन्ध कायम गरेर अगाडि बढ्दछ। टोल सुरक्षा समितिहरू आफ्नै ढङ्गले उनको कार्यक्षेत्र टोल हो, टोल टोलमा सुरक्षा दिने हो। त्यसो भएर टोल टोलमा सुरक्षा समिति बनाउनुहोस् र सुरक्षा दिनु। चुनावका लागि म सबै पार्टी कमिटीहरूलाई भन्न चाहन्छु, चुनावका लागि बुथमा, हरेक बुथमा कमसेकम भोलिन्टियर 30 जना भोलिन्टियर कम्तीमा एउटा बुथमा, कम्तीमा 30 जना भोलिन्टियर एउटा बुथमा निर्माण गर्नुहोस् र
भाइको हात गलिसक्यो होला है। हुन्छ नि, सानो सानो त्यो कन्टेनर हाल्छ। युट्युब।
त्यस कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुहोस्।
फेसबुक पनि छ, युट्युब पनि छ।
तपाईहरूलाई काममा सफलता मिलोस्।
थोरै छ त्यो 2-3 हजार।
फेरि पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु।
स्ट्यान्ड ल्याउनु बिर्सेछु कि आज मैले, हतार कुदेर आएको होइन।
अब आज मैले धेरै कुरा त भन्नुपर्ने छैन, किनभने तपाईहरूले मेरा कुरा सुनि पनि रहनु भएको छ, सुनि पनि सक्नु पनि भएको छ धेरैपल्ट, धेरै समयदेखि।
ए कहाँनिर बिताउनु, कहाँ फोहोर थियो? ए म बिताउनुबाट एसएलसी दिएको नि पहिले, प्लस टू पनि त्यहीँ पढेको, एसएलसी चाहिँ महेन्द्रबाट दिएको, प्लस
र
ए प्लस टू कोभिड पढेको।
आजको समय मैले दिएका अन्तर्वार्ता, मैले गरेका टिप्पणीहरू, मैले विभिन्न ठाउँमा बोलेका कुरा ती सार्वजनिक हुने भएको हुनाले देशभरि पुगेका हुन्छन्, तपाईँहरूले पनि सुन्नुभएको छ।
यता बिता तल उयो सैनिक मोडतिर।
आजकै कार्यक्रममा पनि
ए भनेको तल बिता ए त्यो उयो के पो बजार।
नेकपा एमाले गरेको विकास,
ए तल अर्को एउटा सैनिक छ नि।
मेरो नेतृत्वमा नेकपा एमाले गरेको विकास
ए
र मेरो नेतृत्वमा नेपाल सरकारले गरेको विकास, त्यसबारेमा राजा राजेन्द्रले काफी प्रकाश पनि पारिसक्नुभयो। वास्तवमा नेकपा एमाले मात्रै यस्तो पार्टी हो, मेरो समुदायको लागि, मेरो वर्गको लागि एमाले के गर्यो भन्दा जवाब दिन सक्ने, यस ठाउँको लागि एमाले के गर्यो भन्दा जवाब दिन सक्ने पार्टी नेकपा एमाले एक्लै हो।
भाइलाई बोलाएको जाने हो।
देशको कुनै कुनामा जानुहोस्, कुनै कुनामा गएर नेकपा एमाले यस ठाउँका लागि के गर्यो भनेर कसैले सोध्छ भने एमाले जवाब दिन सक्छ। एमाले के गर्यो भनेर, कस्तो विकास गर्यो, के गर्यो भनेर हामीले यहाँ कुरा गर्दा महाकालीको उदाहरण दिनु पर्दैन, यहाँ कुरा गर्दा दार्चुला र ताप्लेजुङको उदाहरण दिनु पर्दैन, कुरा गर्दा दार्चुलाको कुरा गर्नु पर्दैन, दार्चुलामा कुरा गर्दा ताप्लेजुङ वा ओखलढुङ्गा वा सोलुको कुरा गर्नु पर्दैन, हुम्लामा कुरा गर्दा तराईको कुरा गर्नु पर्दैन।
भाइको नाम के के हो?
त्यही ठाउँमा जहाँ कुरा गरिएको छ त्यही ठाउँमा उभिएका ठाउँबाट वरिपरि हेऱ्यो भने एमाले गरेको विकास देखिन्छ।
के पो छ त? एकदम ठिक छ।
जहाँ उभिएको छ देशको त्यो ठाउँबाट वरिपरि हेर्दा एमाले गरेको विकास देखिन्छ।
मोबाइलमा त्यस्तो आउँदैन।
एमाले त्यस्तो विकास प्रेमी र विकास हाँक्ने पार्टी हो भन्ने सबैलाई थाहा छ।
त्यो पनि होला। होइन तर अहिले चाहिँ हाम्रो यहाँ साथीहरू सबै पत्रकार थुप्रै छ, सबैले आइरहेको छ, सबै कन्टेन्ट हालिरहेको छ।
यसले
तर
सुनौला हजार दिनदेखि,
दुईजनाको कन्टेन्ट त बढी आउने हो।
जन्मिनभन्दा पहिले गर्भमा हुँदादेखि अन्तिम संस्कारसम्मका कुन चाहिँ अवधिमा मानव जातिको लागि के काम गरेको छैन, कसका लागि के काम गरे, किसानका लागि, मजदुरका लागि अथवा शिक्षकहरूका लागि, कर्मचारीहरूका लागि, प्रहरीका लागि, सशस्त्र प्रहरीका लागि, सेनाका लागि अथवा व्यापारी व्यवसायीहरूका लागि, उद्यमीहरूका लागि, यातायात व्यवसायीका लागि, निर्माण व्यवसायीका लागि या अरूका लागि, कसका लागि नेकपा एमाले काम गरेको छैन?
ओली राजा बालेनको चल्ने थियो। होइन होइन बनाएको।
बालबालिका लागि, किशोर किशोरीका लागि, युवाहरूका लागि, अधवैँसेहरूका लागि, जागिर खाने उमेरका युवाहरूका लागि, पढ्ने उमेरका युवा र बालबालिकाहरूका लागि अथवा ज्येष्ठ नागरिक भएपछिका लागि। हामीले ज्येष्ठ नागरिक भत्ता मात्रै होइन, अपाङ्गता भएका अशक्त व्यक्तिहरूका लागि, अनाथ भएका टुहुरा टुहुरीहरू जसको कोही अभिभावक छैन तिनका लागि सरकार नै अभिभावक हुनुपर्छ भनेर हामीले काम गरेका छौँ। तैपनि एमालेका बारेमा प्रश्न उठाउनु भनेको कि त बुझ्दै नबुझ्नेले प्रश्न उठाउँछ, कि त अरू नै।